सडक डिभिजनमा जाँदैछौँ है दर्शकबिन, वडा अध्यक्ष सहित सरोज ढकालजी आउनु भएको छ। हामी जाँदैछौँ। के हो त वास्तविकता त्यो बाटोको?
यहीँ भने यहीँ अगाडि तपाईँको यहीँ ढोका अगाडि त गेट अगाडि आउनु न, म देखाइदिन्छु।
यस्तो बाटो ला काठमाडौँमा कति बेला कहाँनिर भ्वाङ पर्छ भने थाहा हुँदैन हामीलाई, होइन? यो भ्वाङ पर्नु पानीले भाँसिनु भने छुट्टै हो, पानीले हो कि।
यो पानीले हो यो?
कति समयमा बन्छन् भन्छन् के जनताहरूले, त्यही त गुनासो छ।
सुन न, देखि यस्तो कसो हो भने प्याच गर्ने टोली छ नि, अन्त कहीँ गयो होला कि, सेड्युल हुन्छ होइन, यहाँ काम गर्न लगाउँछ।
ए
यो बनाउने काम बनाउनु पर्यो, छिटो बनाउनु पर्यो।
ओहो, छिटो बनाउनु पर्यो, अरू कुरा केही थाहा छैन।
त्यही त नि, बनाउनु पर्यो। तपाईँको चाहिँ के अब सडक बिहाको अगाडि नै छ, मुखमै छ। सडक बिहाको नबनायो भने हामी बनाउनु तयार छौँ।
मलाई सडक विभागले बनाएन भनेर चिन्ता छैन। तपाईँहरूले यो गरेपछि बालेनजीले थाहा पाउनु नि, ल हेरिराख्नु होला। यो आजको बेलुका त म भन्दिनँ, भोलि त 100% यहाँ कालपत्र आयो ल।
तुरुन्तै बन्छ।
होइन, यहीँ नजिकै आएर त्यहाँको मान्छेहरू हेर्नु, म भन्दैछु त्यहाँको मान्छेहरू चुरोट खान्छन् यहीँ आएर, तर यो देखिन्न त्यसै
देखिन्न।
अन्धा।
अन्त
मेरो साहब ब्राजिलमा हुनुहुन्छ, तपाईँको चाहिँ आफ्नो काममा जानुभएको छ, हामी आफ्नो काम गर्ने हो। हाम्रो वडामा भएको छ, सडक बिहाको अगाडि मुखमा छ। सडक बिहाको बनायो भने बनायो, बनायो भने हामी बनाउनु तयार छौँ।
अब सडक डिभिजनमा उहाँले कुराकानी गर्नुहुन्छ। यदि उहाँले गर्नु भएन भने काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले गर्छ। दर्शकबिन
क्रिकेटमा बालेनको नाम किन आयो? बालेन बालेन बालेन। बालेनजीले राम्रो बनाउनु लाउनु भयो होइन कि बनाइसक्नु भयो, हेर्नु बनाइसक्नु भएको छ।
बनाइसक्नु भएको छ।
हेर्नु यो 1-1.5 वर्ष भनेको केही पनि होइन, चुट्कीमा जाने चिज हो, बनाइसक्नु भएको छ।
ओहो,
अब साँच्चै भन्नुहुन्छ भने नेपाललाई चाहिने मान्छे, काठमाडौँले मात्र पायो, चाहिने भनेको होल नेपाललाई चाहिने मान्छे हो उहाँ।
नेपाललाई चाहिने।
यो बालेनजीलाई देखाइदिनुहोस्, यो भोलि भन्छ बालेनजीलाई देखाइदियो भने हात्तीको मुखमा जिरा हो यो।
ओहो,
कस्ता कस्ता काम गर्नुभएको छ हामीले देखाएको छैनौँ, कुरा बुझ्नु भएन। म नेपालमै केही गर्छु भनेर आएको, सबै छोडेर मेरो यहाँ अफिस यहीँ छ, कुरा बुझ्नु भएन।
हजुर,
बालेनले निष्पक्ष चुनाव भएर कार्यकारी उठ्न पाउने भनौँ न, जनमत सङ्ग्रह के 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 केबाट हुने हो यो नियम कानुनले गरेर भएर जितेन भने म नेपाल छोडिदिन्छु ल। अहिले सोध्नुभयो भने यहाँ 100जनालाई सोध्नुभयो भने 99जना साथमा छन्, एकजना त कोही पार्टी सार्टीका निस्केलान् होइन, त्यो अलग कुरा हो, बुझ्नु भएन।
हजुर,
उहाँहरू चाहिँ भनेको यो कालोलाई पार्टीले यो कालो होइन है भाइ, यो रातो हो भनिदिनु, कालोलाई पनि रातो भनिदिनुहुन्छ उहाँहरूले। काठमाडौँलाई यहाँ के बनाउने, बन्दैछ त, 1.5 वर्ष भयो, 2 वर्ष भयो, अब 5 वर्षमा राम्रोसँग काम गर्नु दिनुहोस्, चुप्प लाएर काम गर्नुहोस्, 5 वर्षपछि हेर्नुहोस् कायापलट हुन्छ।
बन्दैछ। कायापलट।
अब यो काठमाडौँको विकास गर्नलाई बालेनजी टाइम चाहिँ हुनु पऱ्यो बिचरा होइन। एउटा मान्छे कति टाइम होला, अब उहाँका संयन्त्रसँग गरेर कति टाइम होला, टाइम हुनु पऱ्यो, एकैछिनमा बनाइदिनुहुन्छ।
एकैछिनमा बन्छ।
उहाँ हात्तीको मुखमा जिरा हो यो, कुरा बुझ्नु भएन। अहिले धुलो छ यहाँ, तपाईँ दुई वर्ष अगाडि आउनुहुन्थ्यो भने यति बेलासम्म तपाईँ यहाँ यो इन्टरभ्यू लिन नि सक्नुहुन्थेन, मैले दिन नि सक्थिनँ।
धुलो छैन अहिले, दिन नै सकिँदैन त्यो मास्क बिना होइन, त्यही पनि।
अनि मास्क बिना सकिँदैन। अहिले त पात हेर्नु, अक्सिजन हो पात बसाउने भनेको, हेर्नु कुरा बुझ्नु भएन।
ओहो,
जस्तै मैले हिजो मात्र पनि म बसन्तपुरतिर गएर आएँ, हेर्नु ठाउँ ठाउँमा फुलका उयोहरू राखेको छ, गमलाहरू राखेको छ, ऊ गरेको छ, कुरा बुझ्नु।
हजुर, ओहो,
हेर्दा केही देख्नुहुन्न तपाईँहरूले, त्यो अक्सिजन त हामीले देखिने चिज होइन नि।
ओहो,
कति राम्रो बनाइसक्नु भएको छ, आनन्द छ। बालेनजी best, Not only Balenji.
best.
हेर्नु मैले अहिले देखेको गोपी हमाल उहाँले पनि गर्नुभएको छ है, म धनगढी गएर हेर्न पाएको छैन तर सुनेको छु धनगढीको मान्छेहरू आउँदा हो गर्नुभएको छ।
ओहो, देखेका छौँ हामीले पनि कामहरू।
जस्तै तपाईँलाई पनि मैले कति उमा युट्युब मैले हेरेको छु तपाईँको, कुरा बुझ्नु भएन।
हजुर हजुर,
बालेनजीका यो डोजर सोजरमा
ओहो,
अब घर जाने मान्छे अथवा चाहिँ बन्द व्यापार जाने मान्छेलाई त दुःख लाग्यो होला, तर 2 वर्ष 5 वर्षपछि हेरौँ न उहाँले गरेका काम ठिक हो होइन भन्ने, 100% ठिक कुराहरू हुन्,
हजुर, भनेपछि होइन ढिलो बुझ्छन् तर जनताहरूले राम्ररी बुझ्छन् बालेन शाहको भिजन।
बुझिरहेछन्। मेन मान्छेहरूले जसलाई विकास चाहिएको छ, जसले उ गरेको छ, त्यसले अहिले पनि बुझिरहेको छ, ढिलो पर्दै पर्दैन, आजै बुझिरहेको छन्, भर्खरै बुझिरहेको छन्। नबुझ्ने भनेको को हो भन्दा कुनै अब हुन्छ नि बाह्य तत्त्व भनौँ अब एउटा, उहाँहरूले चाहिँ बुझ्नु भएको छैन विकास गर्न किन चाहिँ नि अड्कन लागिराख्नु भएको छ, त्यो चाहिँ अब चाहिँ नि त्यो हामीलाई पनि थाहा छैन साँच्चै भन्नुहुन्छ नि।
ओहो ओहो, भनेपछि अस्ट्रेलियामा 18 वर्ष बस्नुभयो, अब
Not only Australia, I was in Japan, Germany अनि अस्ट्रेलिया गरेर म 18 वर्ष विदेश बसेको छु।
सबै विकसित देश घुम्नु भएको छ। विकसित देशमा हुन लागेको विकास जस्तै नेपालमा काठमाडौँमा पनि बालेनले गर्न लागेको थियो सहर, त्यसमा लाइन खुट्टा तान्ने तान्दै गर्छन् तर जनताहरू साथमा छन्।
30-40 मजाले साथमा छु, हामी साथमा छौँ। Not only me, म भनेको त म मात्र होइन, यहाँ हिँडिराख्नु भएको हामी सबै साथमा छौँ। अहिले सोध्नुभयो भने यहाँ 100जनालाई सोध्नुभयो भने 99जना साथमा छन्, एकजना त कोही पार्टी सार्टीका निस्केलान् होइन, त्यो अलग कुरा हो, बुझ्नु भएन।
हजुर,
उहाँहरू चाहिँ भनेको यो कालोलाई पार्टीले यो कालो होइन है भाइ, यो रातो हो भनिदिनु, कालोलाई पनि रातो भनिदिनुहुन्छ उहाँहरूले, कुरा बुझ्दैन। बालेनजीले राम्रो बनाउनु लाउनु भयो होइन कि बनाइसक्नु भयो, हेर्नु बनाइसक्नु भएको छ।
बनाइसक्नु भएको छ।
हेर्नु यो 1-1.5 वर्ष भनेको केही पनि होइन, चुट्कीमा जाने चिज हो, बनाइसक्नु भएको छ।
ओहो,
अब पहिलाको नेताहरूसँग अथवा पहिलाका चाहिँ यहाँका मेयरहरूसँग नि भिजन नभएको भन्दिनँ, हेर्नु छ होला, थियो पक्कै पनि, त्यत्तिकै मेयर त बन्नुहुन्न, भिजन भएरै बन्ने हो। तर उहाँहरूले के कारणले गर्न सक्नु भएन त्यो उहाँहरूलाई मात्र थाहा छ। हेर्नु, अब बालेनजी कस्तो छ, निष्पक्ष होइन, उहाँ निडर मान्छे। अब साँच्चै भन्नुहुन्छ भने नेपाललाई चाहिने मान्छे, काठमाडौँले मात्र पायो, चाहिने भनेको होल नेपाललाई चाहिने मान्छे हो उहाँ।
नेपाललाई चाहिने
अब अहिले नै तपाईँहरूको यहाँ कति कति कुरा चलेर ज्ञानेन्द्र शाही हो कि कोले पनि भन्नुहुन्छ नि कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो यताउति। ल अहिले ल सबै मिलेर तपाईँको के भन्छ जनमत सङ्ग्रह गरौँ, कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर पास भयो जनमत सङ्ग्रह लिएर बालेन उठ्यो भने ल जितेन भने मलाई भन्नु, फेयर चुनाव भएन हो, म छोडिदिन्छु फेरि नेपाल।
फेयर चुनाव भयो।
कुरा बुझ्नु भएन, म नेपालमै केही गर्छु भनेर आएको, सबै छोडेर मेरो यहाँ अफिस यहीँ छ, कुरा बुझ्नु भएन।
हजुर,
बालेनले निष्पक्ष चुनाव भएर कार्यकारी उठ्न पाउने भनौँ न जनमत सङ्ग्रह के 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 केबाट हुने हो यो नियम कानुनले गरेर भएर जितेन भने म नेपाल छोडिदिन्छु ल।
त्यतिसम्म तपाईँ ग्यारेन्टी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
100% विकास गर्नेलाई कसले जिताउँदैन सर, कसले जिताउँदैन? तपाईँ सुन्नु, यहाँ मात्र हो तपाईँको। अस्तिको तपाईँले टेक्ससको क्रिकेट हेर्नुभयो, क्रिकेटमा बालेनको नाम किन आयो?
ओहो ओहो
तपाईँले सुन्नुभयो होला नि, बालेन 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 जहाँ पनि छ माथि हो बालेनजीले गर्नुभएको छ, गर्न पनि पर्छ, कुरा बुझ्नु भएन।
ओहो, ब्यानरै लिएर हिँड्नु भएको थियो उहाँहरू, ग्रेटर नेपालको बालेन सहित।
एउटा चाहिँ नि मैले सुनेको एक्ज्याक्ट त मलाई थाहा छैन, उहाँको हिस्ट्री त्यति मैले हेरेको छैन। तराईको मान्छे यहीँ तल यो तिनकुनीमा आएर बस्नु भएको हो होइन, अनि इन्जिनियरिङ पढ्नु भएको, काठमाडौँलाई किन बनाइराख्नु भएको छ त भन्दा उहाँलाई नेपालको माया छ कि। जति पनि अस्ति पनि मैले एउटा हेरेँ, तपाईँ काठमाडौँको अन्त कुरा नगर्नु न, नेपालभरिलाई माया गर्नु भन्नुहुन्छ, उहाँ नेपालभरिलाई माया गर्ने मान्छे हो।
ओहो ओहो
तर उहाँले त अहिले नेपाल बनाउन सक्नुहुन्न, उहाँको टेरिटोरी त काठमाडौँ मात्र हो।
ओहो, काठमाडौँ हो,
काठमाडौँलाई यहाँभन्दा के बनाउने? बन्दैछ त, 1.5 वर्ष भयो, 2 वर्ष भयो, अब 5 वर्षमा राम्रोसँग काम गर्नु दिनुहोस्, चुप्प लाएर काम गर्नुहोस्, 5 वर्षपछि हेर्नुहोस् कायापलट हुन्छ हुन्छ।
बन्दैछ। कायापलट हुन्छ। भनेपछि यो अहिले हामी चाहिँ यहाँ सडक यो डिभिजनको अगाडि छौँ, यो चाहिँ जनताहरूले पुरेको हो, यहाँ कुनै दुर्घटना ठुलो घटना भनेर होइन त?
अब यो
यो सडक डिभिजनले त यस्तो यो सामान्य काम त गर्दैन नि त।
गर्दैन गर्दैन। यहाँ होइन, यहीँ नजिकै आएर त्यहाँको मान्छेहरू हेर्नु, म भन्दैछु त्यहाँको मान्छेहरू चुरोट खान्छन् यहीँ आएर कुरा, तर यो देखिन्न चाहिँ हो
देखिन्न
अन्धा अन्ध।
अन्त।
अब त्यो अब चाहिँ के कारणले बनेन, कस्तो कारणले बनेन, त्यसका भित्री रहस्यहरू चाहिँ अब तपाईँहरू जस्तो पत्रकार, खोज पत्रकारहरूलाई थाहा होला होइन, यो बनाउनु पर्ने।
ओहो हजुर,
तर मैले भने नि मलाई सडक विभागले बनाएन भनेर चिन्ता छैन, तपाईँहरूले यो गरेपछि बालेनजीले थाहा पाउनु नि, ल हेरिराख्नु होला। यो आजको बेलुका त म भन्दिनँ, भोलि त 100% यहाँ कालपत्र आयो ल, बालेनजीले यो देख्नुभयो नि है, देखाउनु चाहिँ तपाईँहरूले पर्यो, हामीले सक्दैनौँ होइन।
तुरुन्तै भन्छ। देख्नुभयो। हुन्छ हुन्छ, हस् सर, एकदम अफिस टाइममा तपाईँ आफ्नो काम छोडेर आउनु भएको छ, दुई शब्द बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, Okay, thank you.
त्यही है, अब एकचोटि सडक विभागमा गएर कुरा गरौँ। सडक विभागले बनायो भने बनाइहाल्यो, जसले बनायो भने बनाउने हो, विकास निर्माण काम गर्ने हो।
ओहो,
यदि सडक विभाग बनाएन भने काठमाडौँ महानगरपालिका तयार छ।
अहिले जुन न्यु रोडमा चाहिँ होइन सडक डिभिजन सडक विभागले गरेर एकैछिनमा बनाए, तर काठमाडौँ महानगरपालिकाको यो वडा नम्बर 31 मा यो भ्वाङ पर्दाखेरि पनि जनताले बनाइदिनु पर्ने भनेर जनताले गुनासो गर्दैछन्।
अब यहीँ अगाडि तपाईँ सडक विभाग छ, अब सडक विभागले बनाउनु पर्यो। सडक विभागले नबनाउने हो भने हामी काठमाडौँ महानगरपालिका 31 नम्बर वडा बनाउन हामी तयार छौँ।
खासमा कार्यक्षेत्र चाहिँ कसको हो? काठमाडौँ महानगरपालिकाको हो कि सडक डिभिजनको हो यो रोड बनाउने?
अब तपाईँको चाहिँ बनाउने त तपाईँको चाहिँ अब यो रोड यति हो भने तपाईँको यसमा तोकिएको छैन, यो दुर्भाग्य हो। तपाईँको देशको स्थानीय सरकार भन्छ, स्थानीय सरकारले गर्ने काम कर्तव्य अधिकार क्षेत्र के हो अहिलेसम्म तोकिएको छैन। यसले गर्दा दुविधा छ। तपाईँको चाहिँ कतिपय ठाउँमा 4 मिटरको बाटो पनि सडक विभागले पिच गर्दै हिँडेको छ, कतिपय तपाईँ 4 मिटर बाटो हामीले पिच गर्दा पनि डिस्प्युट भएको छ, 6 मिटरको त्यस्तै छ, 8 मिटरको त्यस्तै छ। त्यसले गर्दाखेरि तपाईँ चाहिँ काठमाडौँ महानगरपालिका सम्बन्धी जबसम्म तपाईँको छुट्टै ऐन आउँदैन तबसम्म मैले त बारम्बार भनिरहेको छु, तपाईँको चाहिँ काठमाडौँ महानगरपालिका सम्बन्धी छुट्टै ऐन आउनुपर्छ र महानगरपालिकाले गर्ने काम कर्तव्य अधिकार क्षेत्र पनि प्रष्ट रूपले तोकेपछि मात्र तपाईँको यो समस्या समाधान हुन्छ। अब यो तपाईँ चाहिँ बाटो भत्केको छ कि महानगरपालिकाले बनाउनु पर्यो कि सडक विभागले बनाउनु पर्यो, जनताले राहत दिनु पर्यो, बनाउने काम बनाउनु पर्यो, छिटो बनाउनु पर्यो।
ओहो, छिटो बनाउनु पर्यो, अरू कुरा केही थाहा छैन।
त्यही त नि बनाउनु पर्यो। तपाईँको चाहिँ के अब सडक विभागको अगाडि नै छ, मुखमै छ, सडक विभागले नबनायो भने हामी बनाउनु तयार छौँ। मेयर साहब ब्राजिलमा हुनुहुन्छ, तपाईँको चाहिँ आफ्नो काममा जानुभएको छ, हामी आफ्नो काम गर्ने हो। हाम्रो वडामा भएको छ, सडक विभागको अगाडि मुखमा छ, सडक विभागले बनायो भने बनायो, बनायो भने हामी बनाउनु तयार छौँ।
अब सडक डिभिजनमा उहाँले कुराकानी गर्नुहुन्छ, यदि उहाँले गर्नु भएन भने काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले गर्छ। दर्शकबिन, हुन्छ, हामी सडक डिभिजनमा जाँदैछौँ है दर्शकबिन, वडाध्यक्ष सहित सरोज ढकालजी आउनु भएको छ। हामी जाँदैछौँ। के हो त वास्तविकता त्यो बाटोको? अहिले सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छ, वास्तविकता के हो? यदि सडक डिभिजनले बनाउँदैन भने काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडा अध्यक्षज्यू पनि आउनुभएको छ, सरोज ढकालज्यू, म बनाउँछु भनिराख्नु भएको छ उहाँले।
अगाडि अझ अस्ति नै तपाईँहरूले पनि त्यो भ्वाङ त टाल्नु भएको थियो, तर त्यति राम्रो छ, तर त्यो नगरिकन त्यो भयो। अहिले हिजोको पानीले भाँसियो होला तपाईँको चाहिँ। अनि अहिले त्यहाँको स्थानीय बासिन्दाहरूले त्यही भत्काएको घरको चाहिँ मेट्रेसहरू ल्याएर राखेको रहेछ।
हो, पानी पनि आइरहेछ।
अनि त्यो चाहिँ अनि उहाँहरू तपाईँको के हो रहेछ भनेर हेर्न आउनुभएको।
कुन लोकेसनमा भन्नु
मलाई पनि यहीँ भने यहीँ अगाडि तपाईँको यहीँ ढोका अगाडि त गेट अगाडि आउनु न, म देखाइदिन्छु।
ए रोडबाट अगाडि, मैले रोडबाट अगाडि बुझेन
यहीँ आउनुहोस्, म देखाइदिन्छु तपाईँलाई। सो त्यो गर्न लगाइदिइहाल्नुहोस् न। अहिले तपाईँको फेसबुकहरूमा आएको रहेछ, उहाँले मलाई फोन गर्नुभयो।
ओहो
यस्तो बाटो ला काठमाडौँमा कति बेला कहाँनिर भ्वाङ पर्छ भने थाहा हुँदैन हामीलाई
ओहो
बासिन्छ थाहा छ मलाई।
होइन। अब जस्तै हाम्रो के हुन्छ भने 81 भाँसियो भ्वाङ पऱ्यो भने हामीले गर्ने मेथड भने यही हो, बेस लिएर हाल्ने हो, बेस लिएर हाल्ने हो होइन।
ओहो ए होइन, अरू ठाउँमा भएको अब टाइम लाग्ला, तपाईँको त्यो यो डिभिजन अगाडि भएको हुनाले जनताले अलिक सर्भिस डेलिभरी चाँडो।
यो हामीले हाले बेस हो यो।
दाइ एउटा सोधौँ हजुरलाई, यो पटोल भन्छ यसलाई त, यो पटोललाई तपाईँहरूले,
ए तपाईँहरूले हाल्नुभयो।
पटोल होइन सर, पटोल होइन, पटोल होइन, पटोल त्यसलाई भन्दैन।
यो पटोल त हो नि, तल केही पनि छैन, के हो
यो के हो कि पानीको कारणले भाँसिएको हो। पटोल भनेको त जस्तै केही नभएको ठाउँमा अचानक पिच भत्किनुलाई पटोल भन्छ। यो भ्वाङ पर्नु, पानीले भाँसिनु भने छुट्टै हो, पानीले हो कि
यो? पानीले हो यो? त्यही त नि, म
अब यो भाँसेपछि यो पिच हुन्छ कि यस्तै हो रहन्छ दाइ?
होइन। यस्तो हो, कस्तो हुन्छ भने
प्याचिङ गर्नु भएको रहेछ नि त फेरि।
सुन्नु नि, अस्ति गरेको हो, अस्ति हामीले यहाँ भ्वाङ परेको थियो होइन, अस्ति भ्वाङ परेको थियो, यसलाई चाहिँ हामीले रिपेयर गऱ्यौँ होइन।
ए ओहो
अब हिजो अस्ति पानी पर्न थाल्यो नि, अब पानी पऱ्यो यो भ्वाङ त्यहाँनिर पनि पर्न सक्छ कि अचानक यो भित्र जोलोजी के छ थाहा छैन काठमाडौँको, यस्तो भ्वाङ परिरहन्छ।
ओहो ए
मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, यहीँ पनि होइन, मेरो अहिले एकछिन अगाडि पनि यस्तै भ्वाङ पऱ्यो भनेर यहाँ यी हेर्नुहोस्, यस्तो भ्वाङ परेको छ, यो अचानक परेको भ्वाङ हो, यो
ओहो ओहो ओहो
अनि हजुरको यो फेरि भङ पर्नुको मतलब त
राम्रै सडक थियो। यी हेर्नु त,
ओहो
तलको सर्फेस अलिक बेसी, अलिकति बेसी सर्फेस चाहिँ अलिकति बेस भयो, के कारणले?
त्यो बेसको कारणले होइन सर, बेसको कस्तो हुन्छ भने जस्तै यहाँनिर यो मङ्गल छ नि, यो मङ्गलको पानी बाइचान्स भित्र लिकेज छ भने भित्र क्यापले रसाउँछ होइन,
हजुर, रस आउँछ
रस आउँछ।
रसाएर कहीँनिर के हुन्छ भने त्यो माटो त्यहाँनिरको बग्न सक्छ कि, भित्रभित्रै बग्न सक्छ नि, कहीँ बग्यो भने अचानक भाँसिने हो कि।
अँ
मैले तपाईँलाई देखाएँ नि, अचानक यहाँको मेरो फोटो हेर्नुहोस् होइन, अचानक भ्वाङ परेको छ यो गौरी घाटको बाटोमा होइन।
अँ
गौरीघाटमा,
अब हामी के गर्छौँ भने तत्काल गाडी सञ्चालन गर्नलाई हामीले केही छ विकल्प, यसरी बेस नै हाल्ने हो।
अँ तर पछि त यो बन्छ राम्रै।
यसमा बेस हालेर के हो भने बेस हालेर हामी यसलाई प्याचवर्क गर्छौँ। अब यो
तर लिकेज नबनाएसम्म त यसको त कुनै
अनि कति समयमा बन्छन् भन्छन् के जनताहरूले, त्यही त गुनासो छ।
सुन न, लिकेज त कसो हो भने खानेपानीको लिकेजको लागि हामी खानेपानीलाई गुहार्ने
जानकारी गर्नु पर्यो।
अह
हो होइन।
हो,
अब यो ढलको लागि हाम्रो सडकको ढल हो,
ढलाउनु जानकारी
अह
हाम्रो सडकको ढल हो भने हामी आफै रिपेयर गर्छौँ।
ओहो
सडकको ढल त हुँदैन होइन, सडकको चाहिँ जो वाटर वे हाम्रो जो पानी म्यानेजमेन्टको लागि हामीले
ओहो
सर।
ओहो अह
हालेको छौँ होइन, त्यसको लागि हामीले आफैले रिपेयर गर्छौँ।
हजुर
ढल विकास हो भने ढल विकासलाई हामी जानकारी गराइदिन्छौँ, उसले रिपेयर गर्यो भने हामी यसो बेस हालेर तत्कालै
अह अब अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ कि सडक डिभिजनले बनाउनु पर्यो तत्काल, महानगरले बनाउँछु वडा नम्बर 31 ले भनिराख्नु भएको छ, के गर्ने त यहाँ?
होइन। यस्तो हो, यो हाम्रो सडकको मातहतमा भएको बाटो हामीले नै बनाउनु पर्छ, दिँदैनौँ।
अह
यो चाहिँ अहिले तत्कालको लागि।
अह
अब कस्तो भन्छ नि, आज हाम्रो जस्तै प्याच गर्ने टोली छ नि, अन्त कहीँ गयो होला कि सेड्युल हुन्छ होइन।
अह ए अह
अब यो यसको लागि तुरन्तै अब यो रिसेन्टली बनाउनु पर्ने छ नि, त्यो प्याचको टोलीलाई हामी यहाँ ल्याएर यहाँ काम गर्न लगाउँछौँ कि आफै गर्छौँ, आफै हो, स्वयं गर्छौँ हामी।
भनेपछि सडक डिभिजन आफै तपाईँ इन्जिनियर साहब आउनु भएको छ, स्वयं गर्नुहुन्छ। अह
यो सडक विभाग मातहतको जति सडक छन् हामी आफैले गर्ने हो यो खाल्टे खोल्टी।
अह अह
अब यो काठमाडौँको जोलोजीको नेचर नै यस्तै छ, कुन ठाउँमा कति बेला भ्वाङ पर्छ त्यो थाहा हुँदैन।
अह थाहा हुँदैन भने सडक डिभिजनले तुरुन्त गर्छ।
हामीले तुरन्तै गर्छौँ। अब यसको तपाईँ मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।
ओहो
यस्तो कसैले पनि यस्तो अचानक हाम्रो सबै ठाउँमा आँखा नपर्न सक्छ होइन।
अह ओहो
यदि तपाईँहरूको पनि त्यस्तो काहीँ त्यस्तो हाम्रो सडकमा यस्तो डिफेक्टहरू देखिन्छ भने तपाईँहरू हामीलाई तुरन्तै हाम्रो सूचना अधिकारीको नम्बर पनि उपलब्ध गराउँछौँ तपाईँहरूलाई।
अह
तुरन्तै हामी सडक डिभिजनको हेल्प डेस्कमा अथवा सूचना अधिकारीलाई अथवा कुनै पनि हाम्रो लेन्थ वर्कर सुपरभाइजरहरूलाई यस्तो के अरे तपाईँहरूले जानकारी गरायो भने हामी क्विक रिस्पोन्स लिन्छौँ यसको लागि।
हुन्छ इन्जिनियर साहब, हजुरको नाम?
हस्, मेरो नाम भूपेन्द्र बडाल है त।
हस्, हुन्छ हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो वडाको बालेन हो साँच्चै भनेको।
ओहो
बालनकै काम गरेको छ हाम्रो।
हाम्रो मलाई थाहा छ नि,
उहाँको प्रशंसा उहाँले अघि गरिसक्नुभयो।
ओहो यति धेरै काम गर्नुभएको उहाँले
उहाँ बालेन हो।
होइन, उहाँ जस्तो मान्छे, बालन जस्तो मान्छे हुँदै जानु पऱ्यो देशभरि। क्या हो हामी
साँच्चै भन्नुहुन्छ भने हामी सँगै हुर्केको बढेको हो, साँच्चै भन्नु
ए
यो वडाको बाले नै होइन हजुर, यो वडाको बाले नै
हो। हो, सुरज दाई, सुरज न यो वडाको बालेन,